खुकुरी हान्न चाहिँ हामी गएको हो त।
के सिक्ने त तरुण दलबाट, के सिक्ने अहिलेका युवाहरूले? त्यही काटमार, त्यही स्वार्थ। अनि तपाईँहरू भन्नुहुन्छ अहिले पुस्तान्तरण गरौँ, तपाईँहरू जस्ता नेतालाई पुस्तान्तरण गरेर के फाइदा राज्यलाई?
तरुण दलको अध्यक्ष स्वयं आफै जानुभएको थियो। हामी त सङ्गठनलाई सशक्त बनाउनुपर्छ, युवाहरूलाई जुझारू बनाउनुपर्छ भनेको खुकुरी लिएर जुझ्ने होइन कि। यो अहिलेको चाहिँ विकृति, विसङ्गति, अहिलेको हाम्रो गरिबी, अशिक्षा, यसको लागि लड्ने जुझारू युवाहरू बनाउनुपर्छ। उहाँ त आफै मञ्चमा गएर खुकुरी हनन गराएर ल्याउनु भयो। त्यो मान्छेलाई न स्पष्टीकरण सोध्नुभयो, न त्यसको बारेमा हामीसँग साझा ढङ्गले छलफल गर्नुभयो। भनेपछि यो तरिकाले चाहिँ चल्छ। कर्ता हुनको लागि थुप्रै चाहिँ तपाईँको गुणहरू चाहिन्छ कि। त्यस कारणले एउटाले कसैले टिका लगाएर छोडिदिँदैमा दिँदैमा हुँदैन रहेछ भन्ने त अहिले देखियो नि त।
त्यसो टिके प्रथामा चाहिँ चलिरहेछ तरुण दल।
टिके प्रथा अहिलेको यो बाध्यता हो। अध्यक्षज्यूले आफ्नो महाधिवेशन गर्ने भित्रैदेखि इच्छा र चाहना राख्नु भएको हो भने हामी कुनै पनि ठाउँमा उहाँलाई सघाउन तयार।
यो समस्या
चैतबाट एक महिना चाहिने एक दिन एक मिनट समय थपिँदैन भन्नुभएको थियो।
पनि सक्दैन।
हामी त त्यही अपेक्षामा थियौँ, तर त्यहाँबाट त यता आएपछि केही बोल्नु भएको छैन। त्यस कारणले हामी विनम्रतापूर्वक चाहिँ हाम्रा नेतृत्वहरूलाई, पार्टी सभापतिदेखि पदाधिकारीज्यूहरूलाई हामी चाहिँ निवेदन गर्दछौँ कि समयमै महाधिवेशन गर्दाखेरि घाटा र समस्या कहाँ छ र अध्यक्षज्यूलाई पनि भन्नु पर्यो, तपाईँलाई कसले असहयोग गरेर तपाईँले काम गर्न सक्नु भएको छैन।